हुन्छ, जय मसीह सबैलाई।
जय मसीह पास्टर बाबु, जय मसीह।
आदरणीय पास्टर बाबु अनि सम्पूर्ण सहभागी आजको सङ्गतिमा उपस्थित हुनुभएको सबैलाई प्रभु येशू ख्रीष्टको नाममा यस बिहानी समय एसियन मुलुकको लागि एकदमै न्यानो समय छ र विशेष गरिकन पश्चिमी मुलुकमा चाहिँ यतिखेर बेलुकी भइरहेको होला। प्रभुलाई धन्यवाद छ। हाम्रो आदरणीय गुरुबा अशोकज्यूलाई म धन्यवाद दिन्छु, यो समय मलाई दिनुभएको छ। मैले आज प्रभुको वचनबाट सानो कुराहरू केही सेयर गरौँ भन्ने इच्छा गरेको छु। यो समयमा हामी यसो हेर्दाखेरि बाहिरको वातावरण हेर्दा कता कता एक किसिमको अन्यल जस्तो, एक किसिमको विरक्त हुने खालको जस्तो हामीले महसुस गर्छौँ। अस्ति दुईजना साथीहरूसँग कुराकानी भइरहेको थियो अनि एकजना एकदमै धनाढ्य साथीहरू हुन्, एकदमै अलिकता आर्थिक रूपमा मजबुत भएको मान्छेहरू, घरद्वार सबै भएको। अनि उहाँले एक आपसमा कुरा गर्दा के भन्नुभयो भने, एकजनाले भन्नुभयो अब के गर्ने होला, देशको स्थिति, संसारको स्थिति यस्तो छ, कुन दिन कसले हानिदिने हो, होइन, कुन चाहिँ देशले के अरे आणविक हतियार प्रयोग गर्ने हो, सबै ध्वस्त हुने भयो, अब त खत्तम हुने भयो भन्ने यस्तै खालको एकदम निराशाजनक कुराहरू गरिरहनु भएको थियो। अनि अर्कोले के भन्नुभयो भने, होइन होइन, यस्तो कुरा त आउँछ जान्छ, केही फरक पर्दैन, यो संसारमा त हामी कति पो बाँच्ने हो र, बढी से बढी बाँचे भने 70-80 वर्ष नै होला, 100 वर्षै बाँच्यो भने पनि त्यसको कुनै औचित्य नै रहँदैन। तर हामी त प्रभुलाई विश्वास गर्ने मानिस भएको कारणले गर्दा हाम्रो त यहाँ यो पृथ्वीभन्दा पनि परमेश्वरले छुट्टै ठाउँमा राखिदिनु भएको छ, एउटा आनन्दको घर राखिदिनु भएको छ। त्यहाँ चिन्ता छैन, फिक्री छैन, डर छैन, त्रास छैन, त्यहाँ केही पनि छैन। त्यस कारणले गर्दा त्यहाँ त हजारौँ हजार वर्ष बस्नुपर्छ हामी। त्यसले गर्दा हामी चिन्ता गर्नु हुँदैन, मलाई त डर केही पनि छैन भन्ने कुराहरू गर्नुभयो। र अर्कोले के गर्दै हुनुहुन्थ्यो भने एउटा निराशा के एक किसिमको अब सबै कुराहरू खत्तम हो भन्ने खालको कुराहरू, अब कुनै पनि आशा नभएको खालको कुराहरू गरिरहनु भएको थियो। मैले उहाँको कुराहरू सुनिरहेको थिएँ, मैले जवाब त केही पनि दिएन। अनि मेरो मनमा के लाग्यो भने दुई पक्ष दुई प्रकारको मान्छेहरू अहिले जिरहेका छन्। र हामीले युएसएमा हेर्ने हो भने युएसएको एकजनाले भन्दै हुनुहुन्थ्यो, यो त सेकेन्ड स्वर्ग जस्तै छ, अब परमेश्वरले दिने स्वर्ग कस्तो छ थाहा छैन, बाइबल अनुसार एकदमै राम्रो छ त्यो, तर यो पृथ्वीको स्वर्ग हो, यहाँ चाहिँ पृथ्वीको स्वर्ग हो, यो त अति आनन्द छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि फेरि उहाँले के भन्नुभयो भने यो त क्षणिक मात्रै हो, यो त एकैछिन हराएर जान्छ, म सक्यो भने म यस पृथ्वीबाट मेरो शरीर गयो भने, माटोमा मिल्यो भने यो मेरो लागि केही पनि फाइदाको हुँदैन। त्यस्तो खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। त्यहाँदेखि त्यहाँको मान्छेले के भन्दैछन् भने कतिखेर के हुने हो थाहा छैन, संसार कतिखेर नष्ट हुने हो, कतिखेर ध्वस्त हुने हो, होइन, कसले कहाँबाट हिर्काइदिने हो थाहा छैन। यस्तो प्रकारको निराशा मानिसहरूमा एक किसिमले छ। तर बाइबलले के भन्छ भने एक दिन पक्कै पनि नयाँ स्वर्ग हुनेछ, नयाँ पृथ्वी हुनेछ। अनि यो बाइबलले हामीलाई आशा दिएको कुराहरू प्रियहरू। अनि संसारमा मानिसलाई कसैलाई पनि नराम्रो कुरा सुन्ने इच्छा हुँदैन, नराम्रो कुरा त पटक्कै सुन्ने मन लाग्दैन मान्छेहरूलाई, सबै कुरा राम्रो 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 कुराहरू गर्ने मात्रै लाग्छ। तर जबसम्म नराम्रो कुराहरू हामीले सुन्दैनौँ, नराम्रो कुराको आशा के अरे नराम्रो कुराहरू हामी सुन्दैनौँ, अनि राम्रो कुराको आशा हामीमा आउन सक्दैन। एक दिन बिली ग्रामले प्रचार गर्दै भन्नुहुन्थ्यो, मान्छेको जीवनमा चाहिँ सबै कुराहरू राम्रो होस् भन्न चाहन्छन्, सबै कुरा राम्रो होस् भन्न चाहन्छन्, नराम्रो कुराको उनीहरूले कुनै पनि इच्छा गर्न चाहँदैन। तर जबसम्म नराम्रो कुराहरू छ है भन्ने कुरा चेतावनी दिँदैनौँ, मानिस राम्रो कुरातिर लाग्न सक्दैन। अनि यो कुराले हाम्रो जीवनमा एकदमै ठुलो प्रभाव पार्छ प्रियहरू, किनकि हामी प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा हामीलाई थाहा छ संसारको इन्भाइरोमेन्ट, संसारको वातावरणहरू, संसारको चलपलहरू, संसारका मानिसहरूको नियतिहरू, हैन, उनीहरूको व्यवहारहरू, सबै कुराहरू हामीलाई थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि ख्रीष्ट येशूले हामीलाई कसरी प्रयोग गरिरहनु भएको छ, कसरी राखिरहनु भएको छ, हाम्रो जीवन कसरी अगाडि बढेको हुनुपर्छ भन्ने कुराहरू उहाँले एउटा मार्गदर्शन वचनबाट दिनुभएको छ। अनि यो कुरा हामीलाई थाहा छ। मैले आज यहाँ ल्याउनु खोजेको कुरा के हो भने राष्ट्रहरूको आशा ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। राष्ट्र भन्नाले एउटा जमिन होइन, जमिनलाई मात्रै इङ्गित गरेको होइन, त्यो एउटा रेखाङ्कन मात्रै हो। त्यहाँ बस्ने मानिसहरू, हैन, विभिन्न राष्ट्रको मानिसहरू बसिरहेका छन् भने त्यहाँको मानिसको स्वभाव, त्यहाँको मानिसहरूको चालचलन, त्यहाँको मानिसहरूको व्यवहार छुट्टै छुट्टै प्रकारले के अरे एउटा एक किसिमको गोलबन्दी भइरहेको छ, हामीले देखिरहेका छौँ, हैन। अब अहिले पनि हेर्ने हो भने हामीले अब त्यो इजरायलको उता माथिल्लोतिर हेर्ने हो भने त्यो गाजाका मानिसहरू कस्तो प्रकारले बाँचिरहेका छन् त्यहाँ, हैन। तर पनि उनीहरूमा एक किसिमको उग्रता छ, के उग्रता छ, मानिसहरूप्रति नकारात्मक कुराहरू छ, नकारात्मक विचारहरू छ। तर एक किसिमले कतिखेर हामी खतम हुने हो शरीरमा थाहा छैन, त्यस्तो किसिम छ। कुनै चाहिँ एकदम सम्पन्न देशहरू छन्, सम्पन्न देशहरू कुनै कुराको उनीहरूलाई अभाव छैन, तर पनि उनीहरूमा एक किसिमको आशा छैन, निराश छ, यो सबै कुरा सकेर जाने हो, कतिखेर के हुने हो थाहा छैन, हैन, त्यो प्रकारको एउटा निराशा छ। त्यस कारणले गर्दा यहाँनिर बाइबलले हामीलाई के भन्दैछ त, म अलिकति सानो पद पढ्न चाहन्छु। मत्तीको पुस्तक 12 अध्यायको 1 पद मात्रै पढ्छु। हामीले 15 पददेखि पढ्यो भने केही कुराहरू बुझ्छौँ, हामी सबैलाई थाहा छ यस सम्बन्धी, तर म 21 पद मात्रै पढ्न चाहन्छु। यहाँ के लेखेको छ भने तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्। आमेन। तिनैको नाममा, अनि तिनै भन्ने व्यक्ति चाहिँ को हुन् भन्दा येशू ख्रीष्ट हुन्। आजको दिनमा संसार धेरै थकित अवस्थामा छ, मानिसहरू निराशमा छन्, आशाविहीन छन्, हैन। राष्ट्रहरू के हुने हो भोलि थाहा छैन। अरे सानो राष्ट्र ठुलो राष्ट्रले खतम पारिदिने हो कि भन्ने उनीहरूलाई एक किसिमको डर छ। ठुलो राष्ट्र पनि अर्को आणविक हतियार एकदमै धेरै भएको राष्ट्रले के अरे ध्वस्त पारिदिने हो कि भन्ने डर छ। एक किसिमको त्रासमान भएको अवस्थामा। अनि यहाँनिर के लेखेको छ भने तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्, आशा राख्नेछन्। तपाईँ र मलाई थाहा छ यो पृथ्वी चाहिँ एक दिन नयाँ हुनेछ, हैन। यो पृथ्वी जलेर नाश हुनेछ, राख हुनेछ, अनि नयाँ पृथ्वी हुनेछ, हैन। बाइबलको अन्तिम पेजमा हामीले हेर्यौँ भने हामीलाई ठुलो आशा त्यहाँनिर उपलब्ध भएको छ। त्यसकारण हामी प्रभुलाई विश्वास गर्ने मानिसहरू चाहिँ डराउँदैनौँ। तर यो भन्दै गर्दाखेरि मैले यो पनि भन्नुपर्छ कि आज पनि मण्डलीमा प्रभुमा आशा नराख्ने मानिसहरूको ठुलो जमात छ, ठुलो जमात छ। हरेक मण्डलीहरूमा छन् यस्तो जमातहरू। त्यस कारणले गर्दा मैले आज बिहान म आफैलाई पनि र यहाँहरू समक्ष यही उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो लागि पृथ्वीमा आशा छैन, संसारमा आशा छैन, हैन। हामी जुन राष्ट्रमा बसेका छौँ त्यो राष्ट्रमा बसेको अवस्थामा पनि हामीमा आशा नहोला, हामी सम्पन्नमा होला, हैन, सबै कुराहरू प्रशस्तै होला, तर एक किसिमले कता कता अशान्ति र पीडा कसरी जिउने हो भन्ने कुराहरूमा होला। तर हामी त्यो निराशामा जिउने मानिस चाहिँ पक्कै पनि होइनौँ। हामी आशामा जिउने मानिस हौँ, आशामा जिउने मानिसहरू, किनकि हाम्रो लागि एउटा उदेकको आशा छ, अनि त्यो उदेकको आशा चाहिँ ख्रीष्ट येशूले हामीलाई दिनुभएको छ। पहिलो कुरा चाहिँ ख्रीष्ट येशू सबै मानिसहरूको लागि आशाको केन्द्र हुनुहुन्छ। येशूमा विश्वास गरेका र नगरेकाहरू जसले गर्न सक्छन् प्रभुलाई विश्वास, जसले प्रभु येशूलाई व्यक्तिगत रूपमा स्वीकार गर्यो, उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ। निराश, अशान्ति, पीडा, जोखिममा भएको अवस्थामा प्रभु येशूले मलाई चाहिँ एउटा उदेकको एउटा स्थानमा ल्याउनुहुन्छ भन्ने कुराहरूमा विश्वास गर्दछ।
विश्वास गर्दछ, त्यो मान्छेको लागि एउटा ठुलो आशा येशू ख्रीष्टमा मात्रै छ। अनि यहाँनिर यशैयाको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँनिर म सबैको लागि पढिदिन्छु। यशैया 9 अध्यायको 7 पदमा यहाँ के लेखेको छ भने, उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। अनि यो कुरा चाहिँ हामीले बुझेका छौँ र बुझ्नु पनि पर्छ। कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ। अब यहाँनिर हामीले बुझ्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि जुन आशा हामीले लिएका छौँ, जुन भरोसामा हामी जिरहेका छौँ, हामीले त अहिले देखेका छैनौँ, हैन? हामी त आशा गरिरहेका छौँ, हैन? हामी भरोसामा जिरहेका छौँ, हामीले त देखेका छैनौँ। हामीले अनुभव गरिरहेका छौँ, यस्तो प्रकारको अनुभव गरेका छौँ कि जब येशू ख्रीष्टको राज्य यस पृथ्वीमा आउँछ, जब यस प्रभु येशू ख्रीष्टको राज्य उहाँले आफ्नो बागडोर उहाँ न्यायको आसनमा बस्नुहुन्छ, अनि तपाईँ र मेरो लागि त्योभन्दा ठुलो गौरव र आशाहरू केही हुन सक्दैन। अनि त्यो आशामा हामी जिरहेका छौँ। त्यस कारणले गर्दा यो पृथ्वीको अहिले भएको जुन ठाउँमा हामी बसिरहेका छौँ त्यो राष्ट्र भोलि नाश भएर जाला, भोलि पतन भएर जाला, खतम भएर जाला, हाम्रो शरीर पनि एक दिन खतम भएर जानेछ। तर जब हामीले प्रभु येशूलाई व्यक्तिगत रूपमा स्वीकार गरेर उहाँको पाइलामा हामी आफ्नो पाइला लगाउँदै हिँड्यौँ भने प्रियहरू, तपाईँ र मेरो लागि त्योभन्दा ठुलो गौरवको कुरा केही हुँदैन। अहिले पनि हामी जसरी थाहा पाएका छौँ, मलाई लाग्छ, म विश्वास गर्छु, हाम्रो शरीरको अन्तपछि पनि प्रभुको राज्यमा हामी त्यसरी नै थाहा पाउँछौँ, त्यसरी नै हामीले गौरव गर्छौँ, हैन? त्यतिखेर परमेश्वरमा हामी यति आनन्दित हुन्छौँ, यति रमाहट गर्छौँ, यति खुसी हुन्छौँ, त्यो अहिले हामीले कल्पना गर्न नसकौँला, तर यो यथार्थ कुरा हो। किनकि हामी परमेश्वरको जीवित वचनमा आशा गर्ने मानिसहरू हो। परमेश्वरको जीवित वचनमा भरोसा गर्ने मानिसहरू भएको कारणले गर्दा हामीलाई यो कुराहरू पक्का छ। उत्पत्तिको पुस्तक 49 अध्यायमा हामीले एकचोटि हेर्न सक्छौँ। यहाँ 10 पदमा के लेखेको छ भने, यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। अनि यसले पनि कहीँ कता येशू ख्रीष्टको बारेमा इङ्गित गर्दैछ। पृथ्वीको राज्यको कुराहरू मात्रै होइन, तर आउनेवाला प्रभु येशू ख्रीष्ट जो राजाहरूका महाराजा हुनुहुन्छ, उहाँको राष्ट्रमा हामीलाई निराश हुनु पर्दैन। प्रियहरू, हामीलाई अशान्तिमा बस्नु पर्दैन। येशूले भन्नुभएको छ यूहन्नाको 14 अध्यायको 27 पदमा, म मेरो शान्ति तिमीलाई दिनेछु, संसारले दिएको जस्तो होइन। संसारले क्षणिक शान्ति दिन्छ, संसारमा आशा छैन, संसारमा कष्ट छ, वेदना छ, दुःख छ, अशान्ति छ, हैन? भौतिक रूपमा हामी जति प्रशस्त भए तापनि निराशा छ, बेचैन छ। अस्ति म बम्बईमा थिएँ छोरीको घरमा, अनि यसो घुम्दै जाँदा अनि त्यो अम्बानीको घरको छेउछेउबाट भएर लिएर गयो, अनि त्यहाँबाट एउटा त्यो डाइभर्ट गर्ने ठाउँ बनाएर रहेछ त्यहाँ, त्यसको घरको नजिक जान नपाउने। यो किन भने मैले ड्राइभरलाई सोधेँ, ट्याक्सीको ड्राइभरलाई, उसले के भन्दैछ भने, होइन यतातिर त जान्दिनँ सुरक्षाकर्मीले, यता अम्बानीको घर छ भने। अब हेर्नुहोस् त, धन सम्पत्ति प्रशस्त भएको मान्छे त त्यो बाटो धेरै मान्छे हिँड्नुपर्ने, उसको घर हेर्नुपर्ने, होइन, उसको वरिपरि के के भइरहेछ मान्छेले देख्न पाउने, अनि ऊ पनि मानिसहरूसँग आफ्नो धनको कारणले गर्दा एकदमै मानिससँग राम्रो प्रकारले के अरे हिँडडुल गर्न सक्नुपर्ने हो नि खास गरी, तर छैन। किन छैन भने संसारमा केही आशा छैन, संसारमा कुनै एक किसिमको सेक्युर भन्ने, एक किसिमको सुरक्षा भन्ने मानिसलाई छैन, तर प्रभु येशू ख्रीष्टमा छ, प्रभु येशू ख्रीष्टमा छ। प्रभुले हामीलाई दिनुहुन्छ। यहाँ के लेखेको छ भने, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। आज तपाईँ र म जो प्रभुको छोराछोरीहरू हौँ, येशू ख्रीष्ट यस धरतीमा नआउन्जेलसम्म हामी त्यो आज्ञाकारितामा जिरहेका छौँ, त्यो आशामा जिरहेका छौँ, त्यो कदममा जिरहेका छौँ। जब हामी त्यो कदममा हिँड्छौँ, त्यो आज्ञाकारितामा हिँड्छौँ, प्रभुको वचनअनुसार जिउँछौँ, प्रियहरू, तपाईँ र मेरो लागि पृथ्वीको यो एक किसिमको तनावग्रस्त स्थितिमा जुन प्रकारले हामी जिरहेका छौँ, त्योभन्दा हजारौँ गुणा आनन्द र शान्ति तपाईँ र मैले प्राप्त गरिसकेका छौँ। अब यसलाई हामीले थामेर अगाडि जानुपर्छ। दोस्रो कुराहरू, विश्वस्त आशामा जिउनु। प्रियहरू, आशा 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 मात्रै होइन, हैन? प्रभुले दिनुहुन्छ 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 मात्रै होइन, प्रभुले हामीलाई शान्ति दिनुहुन्छ शान्ति दिनुहुन्छ मात्रै होइन, विश्वस्त, विश्वस्त, एकदमै दृढ विश्वस्त भएर हामी आशामा जिउनुपर्छ। किनकि तपाईँ र मेरो प्रभु स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। अनि तपाईँ र मेरो प्रभु जसले संसारको यावत थोक बनाउनु भयो, हैन, अनि उहाँले हाम्रो लागि एउटा असल कुराहरू पनि बनाइदिनु भएको छ। त्यो कुरा हो शान्ति। अनि त्यो कुरा हो हाम्रो जीवनमा आउने सबै किसिमको पीडाहरूलाई पन्छ्याएर आनन्दको जीवन जिउने कुराहरू। अनि यहाँनिर हामीले दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 18 पद पढ्यौँ भने हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म हुन्छ। अहिले तपाईँ र मैले देखेका छैनौँ परमेश्वरको येशू ख्रीष्टको राज्य, येशू ख्रीष्टको राष्ट्र, येशू ख्रीष्टको जीवनलाई अहिलेको स्थितिमा तपाईँ र मैले देख्न पाएन। हाम्रो पुर्खाहरूले, प्रभुको चेलाहरूले देख्न पाउनुभयो, हैन? आजभन्दा 2000 वर्ष अगाडि उहाँ यो पृथ्वीमा हुनुहुन्थ्यो। यो काल्पनिक होइन, हैन? यो काल्पनिक होइन, यो सोचेको कुराहरू मात्र होइन, वास्तविकता हो। उहाँ यो पृथ्वीमा हुनुहुन्थ्यो। उहाँ शरीरमा भएको कारणले गर्दा शरीरबाट उहाँ छुट्टिनुभयो हामीसँग, तर वास्तवमा आज पनि तपाईँ र मेरो बिचमा हुनुहुन्छ, किनकि उहाँ प्रभुहरूका महाप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले उहाँलाई देखेका छौँ प्रियहरू, भौतिक रूपमा उहाँलाई देखेका नहौँला। हामी हाम्रो आँखाले, हाम्रो यो कमजोर आँखाले हामीले उहाँलाई नदेखेका होला, देखेका छैनौँ पनि, तर हाम्रो आत्मिकी आँखाले हामीले उहाँलाई देखिरहेका छौँ। त्यसकारण हामी आशा गर्दैछौँ कि उहाँले ल्याउने राज्य, उहाँले ल्याउने राष्ट्र एकदमै आनन्दित छ, शान्तिमय छ, सुरक्षित छ अनि अनन्त छ। त्यो 2-4 दिनको लागि होइन, उहाँ सधैँभरिको लागि तपाईँ र मेरो आशा, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो शान्ति उहाँ हुनुहुन्छ प्रियहरू। अनि यहाँनिर हामीले तीतसको पुस्तकमा हेऱ्यौँ भने यहाँनिर तीतसको 3 अध्यायको 7 पदमा म पढ्न चाहन्छु। यहाँ के लेखेको छ भने, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। अब यो क्रिस्चियनहरू, तपाईँ र म जस्तो प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई एक किसिमको चुनौती हो। मैले अघि बिली ग्रामको एउटा कहानी भने नि, हामीलाई नराम्रो कुरा सुन्ने इच्छा लाग्दैन। अमेरिकामा त झनै सुन्न चाहँदैन रे। चर्चमा पास्टरले नेगेटिभ कुराहरू अथवा यस्तो डरलाग्दो कुराहरू, खराब कुराहरू, पापको कुराहरू, मृत्युको कुराहरू गर्यो भने चर्चबाटै निकाल्दैला कि भन्ने डर हुन्छ भनेर भन्दै थियो एकजनाले। राम्रो राम्रो कुराहरू मात्रै गर्ने, च्यालेन्जका कुराहरू गर्दै नगर्ने। तर जबसम्म हामी नराम्रो कुराहरू बाइबलमा छ, जुन कुराले हामीलाई सजग बनाउँछ, बाइबलले देखाउँछ, हैन, पापको कुराहरू बाइबलले देखाउँछ, नरकको कुराहरू बाइबलले देखाउँछ, तब हामी स्वर्गतिर जान सक्छौँ। चेतावनी त त्यो पो हो त, हैन, चेतावनी त त्यो पो हो। अहिले हामीले पृथ्वीमा हेर्दैछौँ, धेरै डरलाग्दो कुराहरू छ। कहाँनिर के हुने हो, कहाँनिर के हुने हो, कतिखेर कसले बम फोडिदिने हो, कसले कतिखेर आणविक हतियार चलाइदिने हो, कहाँको राष्ट्रपतिलाई कसले मारिदिने हो, थाहै छैन। एक किसिमको डर छ। तर हामी आशा छ हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ आज पनि जीवित हुनुहुन्छ। उहाँले हामीलाई यो पृथ्वीको नाश भएर जाने राष्ट्रको हामीलाई प्रवाह छैन, हामीलाई एउटै प्रवाह छ, एउटै हामीलाई सरोकार छ। ख्रीष्ट येशू एक दिन भौतिक रूपमा तपाईँ र मेरो राजाहरूका राजा भएर आउनुहुनेछ। अनि यहाँ बताउनु खोजेको कुरा चाहिँ ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ, त्यो राष्ट्रको प्रजा बन्न सकौँ, हैन? उहाँको अनुग्रह हामीमा छ। अनुग्रह कसरी आयो? अनुग्रह भन्न बित्तिकै हामीले बुझ्नुपर्छ हामी सङ्कटमा थियौँ। अनुग्रह भन्न बित्तिकै हामी जोखिममा थियौँ। अनुग्रह भन्न बित्तिकै हामी दुःख कष्टमा थियौँ, हामी वेदनामा थियौँ, हामी अशान्तिमा थियौँ, हामी पीडामा थियौँ। प्रभु येशू ख्रीष्टले सित्तैमा हामीलाई त्यहाँबाट निकालेर आफ्नो शान्तिमय राज्यमा ल्याउनु भयो। आज पनि मण्डलीको अगुवाहरू, मण्डलीमा आउने विश्वासीहरू जसले प्रभुलाई राम्रो प्रकारले चिन्नुभएको छ, राम्रो प्रकारले विश्वास गर्नुभएको छ, उहाँलाई संसारको यो इन्भाइरोमेन्ट, संसारको यो डरलाग्दो कुराहरूले केही सरोकार गर्दैन, केही मतलब राख्दैन, हैन? केही मतलब राख्दैन। किनकि हामी त बाँचेको मान्छे हो, मृत्युदेखि किन डराउँछौँ हामी? हामीले बुझेका छौँ, बाइबलले भन्छ एक दिन यो पृथ्वी नयाँ हुनेछ, जल्नेछ, हैन? पृथ्वी भन्न बित्तिकै पृथ्वीमा भएका अरू राष्ट्रहरू हुन्छन्, त्यहाँ बस्ने मानिसहरू, हैन? हामीलाई थाहा छ यो अवश्य पनि एक दिन प्रभुको आगमन आउनेछ। जब प्रभुको आगमन आउनेछ, अनि यो पनि थाहा छ राष्ट्र राष्ट्र लड्नेछ, यो पनि थाहा छ भाइ भाइ लड्नेछन्, यो पनि थाहा छ एउटाले अर्काको विरोध गर्नेछ, हैन? हाम्रो विरुद्धमा मानिसहरू उठ्नेछन्, यो पनि थाहा छ। आज धेरै प्रभुको जनहरू, प्रियजनहरूलाई सतावट छ, यो पनि थाहा छ, बाइबलमा लेखेको छ। तर हामी यसबाट निराश हुँदैनौँ। किन निराश हुँदैनौँ भने मानिसले नबुझेर हामीलाई सताउन खोज्छन्, सताउँछन् पनि, तर सबैको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ, येशू ख्रीष्ट नै हुनुहुन्छ। न्याय त उहाँको हातमा छ, अरूले गर्न सक्दैन। त्यस कारणले गर्दा हामी विश्वस्त आशामा जिउनु पर्छ प्रियहरू। रोमीको पुस्तकमा यहाँनिर लेखेको छ 8 अध्यायमा, म यो रोमीको पुस्तक पनि पढिदिन्छु। रोमी 8 अध्यायको 24 र 25 पद यहाँ यसरी लेखेको छ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ, अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? देखेका कुराको आशा कसले गर्छ? तर यदि हामी आफूले नदेखेको कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। एउटा रहस्यको कुरा हेर्नुहोस् है। एकजना लेखकले भन्दै हुनुहुन्थ्यो, देखेका कुराले जति ठुलो भए पनि त्यो आशा होइन रे, त्यो आशा होइन, त्यसले निराशा बनाउँछ। आज भएको कुरा भोलि नहुन सक्छ कि नहुन सक्छ। एउटा व्यक्ति चुनावमा लडेर ऊ केही समय शासक भयो, भोलि त्यो चुनाव उसले हार्न पर्छ, हैन? पचासौँ वर्ष राज्य गरे पनि एक दिन हार्न पर्छ। हारेको दिनमा के हुन्छ? ऊ निराश हुन्छ कि निराश हुन्छ। तर नदेखेको कुरामा जब आशा गर्छौँ नि, हामी निराश हुँदैनौँ, किनकि हामीले त्यसलाई एकदमै पाउनलाई हामी एकदमै अगाडि बढिरहेका हुन्छौँ। किन बढिरहेका हुन्छौँ भने हामी आशा गरिरहेका छौँ पक्कै पनि त्यो चाहिँ कुराहरू हामीलाई उपलब्ध हुन्छ, हामी प्राप्त गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। जीवन त्यही नै हो। जीवनले निराश बनाउँदैन। जीवन चाहिँ ख्रीष्ट येशूबाट आउँछ। त्यो चाहिँ अनन्त जीवन हो। तपाईँले मैले जिउने जीवन मात्रै होइन। तपाईँले मैले जिउने जीवनमा जुन निराशा छ, त्यो निराशालाई आशामा परिवर्तन गर्ने, एउटा रहस्यमा परिवर्तन गरिदिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई अहिले हामीले भौतिक रूपमा देखेका छैनौँ, तर पक्कै पनि उहाँ चाहिँ हाम्रो आशामा प्रतिफल दिने मान्छे हो, प्रतिफल दिने व्यक्ति हो, प्रतिफल दिने ईश्वर हो, प्रतिफल दिने हाम्रो मालिक हो। अनि उहाँमा हामीले आशा गरेका छौँ। देखेका कुराहरू क्षणिक हुन्छन् अनि ती नाश भएर जान्छन्। अनि जब नाश भएर जान्छन्, त्यो हराएर जान्छ, त्यसलाई हामी गुमाउन पुग्छौँ। अनि के हुन्छ? हामी निराश हुन्छौँ। देखिने कुराले हामीलाई कहिलेकाहीँ निराश बनाइदिन्छ। मैले अघि भने, एकजना त्यो साथीले, अमेरिकन साथीले, घर छ, बङ्गला छ, छोराछोरी छन्, नाति नातिना छन्, प्रशस्तै छ, सरकारले भत्ता पनि दिएको छ, अझ उसैमा भत्ता पनि दिएको छ अरे उसलाई बिचरा। तर ऊ डराएको छ, कामिरहेछ, कतिखेर यो देश ध्वस्त हुने हो थाहा छैन, डराइरहेछ ऊ। अर्कोले के भन्दैछ भने, ए के डराउँछौ, एक दिन त्यो जाने हो जाने हो, नाश हुने हुने हो, यसमा केही पनि छैन।
यो त देखिने कुराहरू एक दिन जलेर जाला, एक दिन नाश भएर जाला। तपाईँ र म चाहिँ अब शरीरमा गयो भने यो हामीलाई काम पनि नलाग्ला, लाग्दैन यो। तर प्रभु येशूले हाम्रो लागि तयार गरिदिनु भएको छ। आमेन। प्रभु येशू ख्रीष्टले हाम्रो लागि घर तयार गरिदिनु भएको छ, त्यसको लागि हामी तयार हौँ। अनि उहाँले भनेको कुराले मलाई पनि एकदमै उत्साहित, बुढो मान्छे हो तर एकदमै उत्साहित दिनुभयो मलाई, साँचो रूपमा हो। मसँग अहिले यहाँ सानो घर छ, चार तल के अरे चारवटा कोठाको सानो, प्रभुको कृपाले बनाउन सकेको छु, बसेको छु म। तर मेरो शेषपछि मलाई यो घर लाग्दैन, काम लाग्दैन। प्रभुको आगमन हुन्जेसम्म मेरो शरीर चाहिँ पृथ्वीमै हुन्छ, माटोभित्र हुन्छ। प्रभुले आत्मालाई एउटा सुरक्षित ठाउँमा राख्नुहुन्छ। जब प्रभुले मलाई आफ्नो स्थानमा मलाई सुरक्षित राख्ने ठाउँ बनाइसकेको ठाउँमा लग्नुहुन्छ, अनि उहाँसँगै म आराधना प्रशंसा गर्छु। मेरो लागि त त्यो लाखौँ लाख वर्षको लागि उहाँले तयार गरिदिनु, म निश्चित छु, म विश्वस्त छु। त्यसकारण तपाईँ र म पनि त्यो धैर्यपूर्वक उहाँमा आशा गर्न सिक्नुपर्छ, उहाँमा भरोसा गर्न सिक्नुपर्छ, उहाँमा आनन्दित भएर अगाडि बढ्न सिक्नुपर्छ। किनकि यो दुनियाँको राष्ट्रमा तपाईँ र मेरो लागि कुनै आशा छैन। तपाईँ र मलाई आशा छ प्रभु येशू ख्रीष्टले तयार गरिदिनु भएको त्यो राष्ट्र, त्यो राज्य, जहाँ प्रभु येशू ख्रीष्ट स्वयं शासक गर्नुहुन्छ, शासन गर्नुहुनेछ। उहाँले अन्याय गर्नुहुन्न, उहाँले कसैको बदनामी गर्न चाहनुहुन्न, उहाँले कसैलाई पीडा दिन चाहनुहुन्न। हामीले 15 पददेखि हेऱ्यौँ भने यो के अरे मत्तीको 12 अध्यायको हामी देख्छौँ, त्यहाँ 1 पददेखि नै हेर्ने हो भने उहाँले असहायहरूलाई, रोगीहरूलाई निको पारेको कुराहरू देख्छौँ हामी। उहाँबाट नराम्रो कुराहरू निस्किएको छैन, तर राम्रो कुराहरू। आज संसारमा हेर्नुहोस् त, एउटा राष्ट्रपतिले अर्को देशको सानो सानो जनता, सानो सानो बच्चाहरूलाई मारिदिएको छ। उसबाट केही आशा गर्न सकिन्न। ऊ देखिने व्यक्ति हो, केही आशा गर्न सकिँदैन। उसले आफ्नो राज्य वृद्धि गर्नको लागि, आफ्नो साम्राज्य बढाउनको लागि अर्को राष्ट्रको मान्छेलाई मारिदिएको छ, हैन? त्यो गर्दै गर्दा आफ्नो देशको नागरिक पनि मरिरहेको छ। संसारमा आशा छैन प्रियहरू, तर तपाईँ र मेरो लागि एउटा छुट्टै आशा छ। त्यो आशा चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको राज्य, जहाँको हामी नागरिक हौँ, जहाँका हामी प्रजा हौँ। हामी यो पृथ्वीको कुनै लालच छैन, पृथ्वीको कुनै हामीलाई कुनै भरोसा छैन पृथ्वीमा। यस शरीरमा त केवल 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 एउटै काम गर्न सक्छौँ कि प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनमा स्वीकार गर्न सक्छौँ, जसको कारणले उहाँको राज्यको प्रजा हामी बन्न सक्छौँ। जबसम्म यो पृथ्वीमा हाम्रो भौतिक रूपमा हामीले उहाँलाई व्यक्तिगत रूपमा स्वीकार गर्न सक्दैनौँ र उहाँलाई पछ्याउन सक्दैनौँ, हामीले त्यो आशाको राज्यमा प्रवेश गर्न सक्दैनौँ प्रियहरू। त्यस कारणले गर्दा अब तेस्रो कुरा मैले तपाईँलाई बताएँ कि हामी अन्धकारमा आशाको ज्योति बन्नुपर्छ। अब यो अन्धकार हो, यो अन्धकार हो प्रियहरू। थाहा छैन मान्छेले कहाँबाट ठुलो बमले हिर्काइदिएला। एक दिन म पहाडी एरियामा हिँड्दै थिएँ सुसमाचारको लागि, अनि एकजना साथी मसँग हुनुहुन्थ्यो। हामी हिँड्दै थियौँ अनि तल चाहिँ यताबाट जाँदा दाहिने साइडतिर ठुलो नदी छ, कर्णाली भेरी र सेती दुइटै मिसिएको नदी छ। अनि त्यो ढिकमा हिँड्दैछौँ, यतातिर पहाड छ। अनि हामी दुईटा चाहिँ प्रभुको वचनको गफ गर्दै गर्दै हिँडेका छौँ। हामीलाई थाहा भएन माथिबाट यति ठुलो ढुङ्गा, अनि त्यो एकदमै गुर्लिँदै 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 आयो, हैन? अनि त्यो आइसकेपछि हामीले याद गरेनौँ, हामीलाई थाहा पनि छैन। तर पछाडिबाट एउटा गोरु आयो, हेर्नुहोस्, गोरु त्यो साँडे छोडिरहेको रहेछ, ऊ दौड्दै आयो। उसको दौडाइले हामी पनि दौड्यौँ कि उसको डरले हामी दौड्यौँ, अलि अगाडि दौड्यौँ। जब हामी अगाडि दौड्यौँ, गोरु उता छ, हामी अगाडि छौँ, बिचमा ढुङ्गा खस्यो। यसो हेरेँ, ए दाइ, यो गोरु नआइदिएको भए त आज तपाईँ र म त सकिन्थ्यौँ भने मैले भने। दाइले के भन्नुभयो, होइन पास्टर बाबु, के हो भने यो गोरुलाई त प्रभुले पठाइदिनु भएको हो, प्रभुलाई थाहा छ मेरो छोराहरू हिँड्दैछन्, यदि यो गोरु नआइदिएको भए हामीलाई त्यो अन्धकार हो नि, हामीले त देखेका छैनौँ त्यो ढुङ्गा आउँदैछ भनेर, तर प्रभुले देख्नु भएको छ। प्रभुमा हरेक कुरा दिन्छ के, प्रभुमा हरेक कुरा ज्योति छ। प्रभुले आफैले आफूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्न सक्दैन। उहाँमा भरोसा गर्ने मान्छेलाई चोट लाग्दैन, ठेस लाग्दैन। हामी आफै हिँड्छौँ भने हामी अन्धकारमा हिँड्छौँ र हामीलाई ठेस लाग्छ, ठेस लाग्छ। आज पनि हेर्नुहोस् त, संसारमा मानिसहरू धर्म कर्म गर्न हिँड्ने, तीर्थ व्रत हिँड्ने मान्छे गाडी पल्टेर मरिरहेछ, दुर्घटना भएर मरिरहेछ। अस्ति मैले सुन्दै थिएँ, के अरे त्यहाँ महाकुम्भबाट नुहाएर आउँदै गर्दा दम्पति बिचरा र एउटा छोरी सँगै रहेछ, आफ्नै कार आउँदै गर्दा नेपालतिर फर्किँदै गर्दा नुहाएर आएको बाटोमा ट्रकसँग ठोकेर गयो। के गरेर आयो अरे? नुहाएर आयो। कहाँ? कुम्भमा। कसैलाई गलत सेन्स नजाओस्, गलत सोचाइ नजाओस्, तर मैले भन्न खोजेको कुरा चाहिँ संसार चाहिँ अन्धकार छ, मान्छेलाई आशा छैन संसारमा, निराशै निराशा छ। भौतिक रूपमा देखिने कुरामा आशा गर्छन्, त्यसले कहिल्यै पनि आशा दिँदैन, त्यसले निराशा दिन्छ। अब यो अवस्थामा मानिसलाई कसरी उठाएर लाने? तपाईँ र मलाई थाहा छ यो सृष्टिको मालिक को हुनुहुन्छ। तपाईँ र मलाई थाहा छ यो यहाँ सृष्टि भएका मानव जातिको लागि उद्धार गर्ने व्यक्ति को हुनुहुन्छ। तपाईँ र मलाई थाहा छ मान्छेको लागि जीवन दिने, मानिसको जीवन परिवर्तन गर्ने, मानिसलाई बचाउने व्यक्ति को हुनुहुन्छ। तपाईँ र मलाई थाहा छ। अनि हामीलाई थाहा भएको कारण हामी उहाँको पछि लागिरहेका छौँ, तर थाहा नपाएको मान्छेले हामीलाई खेदिरहेछ, हामीलाई खेदिरहेछ, हामीलाई सताउन खोज्छ, हामीलाई निराश बनाउन खोज्छ। तर केही छैन, हामी निराश हुँदैनौँ, किनकि हामी 70-80 वर्ष पछाडि पनि हाम्रो लागि जीवन छ। हामीलाई थाहा छ 70-80 वर्ष पछाडि हाम्रो शरीरको शेषपछि हाम्रो जीवन छ। शरीरको मात्रै शेष हुने हो, हाम्रो जीवन छ। यो जीवनलाई हामीले यथावत राख्नलाई प्रभु येशूमा विश्वास गरेका छौँ। योभन्दा पनि असल प्रकारले जिउनलाई हामीले प्रभुलाई विश्वास गरेका छौँ। तर संसारले गर्न सक्दैन। संसारले के गर्छ? पीडा दिन सक्छ। संसारले के गर्छ? दुःख दिन सक्छ। संसारले के गर्छ? सतावट गर्न सक्छ। संसारले के गर्छ? शरीरलाई मार्न सक्छ। तर प्रभुले तपाईँ र मेरो लागि एउटा ठुलो आशा दिनुभएको छ, अनि त्यो आशा चाहिँ हो अनन्त जीवन। अनि अनन्त जीवन हामी प्राप्त गरेको मान्छेले हामीलाई अरू कुराको के सरोकार हो, हैन? भौतिक कुरा आज छ, छैन भोलि। अनि यसको लागि हामी मर्नुपर्ने आवश्यकता पनि केही पनि छैन, यसको लागि हामी खट्नुपर्ने आवश्यकताको लागि पनि केही पनि छैन, किनकि हामी जे गर्छौँ सीमित समयको लागि गरिरहेका छौँ। तर असीमित समयको लागि हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ र प्रभु येशूले हामीलाई त्यो बाटोमा डोर्याउँदै हुनुहुन्छ। मत्तीको 9 अध्यायको 8 पदमा हेर्ने भने यहाँ के लेखेको छ भने, जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। आज एक किसिमको एउटा भिड प्रभुलाई विरोध गर्ने भिडहरू छ, एउटा भिड प्रभुलाई खेद्ने भिडहरू छ, एउटा भिड प्रभुलाई तिरस्कार गर्ने भिड छ, तर अर्को पनि भिड छ संसारमा जसले प्रभुलाई विश्वास गरेर हिँडिरहेको छ, जसले प्रभुलाई प्रशंसा गरिरहेको छ, जसले प्रभुलाई आदर गरिरहेको छ। यो समाजमा अर्को पनि भिड छ, अर्को पनि भिड छ। त्यो भिड चाहिँ येशूको नाउँ त लिन्छ तर आफैमा जिउँछ। येशूको नाउँ त लिन्छ तर आफैमा जिउँछ। येशूको प्रशंसा त गर्छ तर आफैमा जिउँछ। अनि त्यो भिड चाहिँ हामीभित्र छ, हाम्रो मण्डलीभित्र छ। तर प्रियहरू, हामी तेस्रो भिडमा जिउने मानिस होइन, हामी पहिलो भिडमा जिउने मानिस हो, जुन भिड येशू ख्रीष्टलाई दिन प्रतिदिन पछ्याइरहेका छौँ। येशू ख्रीष्टलाई दिन प्रतिदिन आफ्नो जीवनको स्वामी भनेर, आफ्नो जीवनको मालिक भनेर आफ्नो जीवन उहाँलाई समर्पण गरिदिएका छौँ। किनकि हामीलाई थाहा छ येशू ख्रीष्ट तपाईँ र मेरो राजाहरूका राजा हुनुहुन्छ। देखिने राजा होइन, अदृश्य राजा, जसले सबै कुरा शासन अहिले पनि गरिरहनु भएको छ। मलाई याद आउँछ त्यो जब माथिबाट ढुङ्गा आउँदै थियो, उहाँको शासन कति महान रहेछ। मेरो प्रजा यो बाटो हिँड्दैछ, मैले यो प्रजालाई कसरी बचाउने। एकछिन हामीलाई के लाग्यो, देखिने कुराहरू, देखिने कुरा के लाग्यो, त्यो गोरुले अब हामीलाई हान्छ कि अब मार्छ कि भनेर मर्न डरायो। तर मृत्यु त अन्तैबाट आइरहेको थियो, त्यो हामीले देखेका थिएनौँ, होइन? त्यो मृत्यु कहाँबाट आइरहेको थियो हामीले देखेका थिएनौँ।
अनि प्रभुले त्यो गोरुलाई हामीतिर पठाइदिएको छ। सायद ऊ हामीलाई हान्नलाई हो कि होइन थाहा भएन, होइन? ऊ दौडिरहेको थियो, उसको दौडाइ देखेर हामी पनि दौड्यौँ, डरले दौड्यौँ। तर त्यहाँनिर एउटा आशिष, एउटा ब्लेसिङ के आयो भने हामीलाई माथिबाट दाब्नलाई अर्को ढुङ्गा आइरहेको थियो, अर्को जोखिम आइरहेको थियो। प्रभुले त्यहाँबाट बचाइदिनु भयो। उहाँ राजाहरूका महाराजा हुनुहुन्छ, उहाँ अदृश्य शक्ति हुनुहुन्छ, उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो सुरक्षाको ग्यारेन्टी लिनुभएको छ प्रियहरू। त्यसकारण हामी आशामा जिउने मानिस हो। एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसमा सारा जातिहरूले आशा गर्छन्। अहिले विरोध गर्लान्, केही छैन, तब जब प्रभुको न्यायको दिनमा आउँछ, अहिले प्रभुलाई विश्वास नगर्ने मानिसहरू त्यतिखेर पस्ताउँछन् प्रियहरू। तेस्रो पक्ष जसले मण्डलीमा आउँछ, बाइबल बोक्दछ, तर प्रभुको आज्ञा पालन गर्दैन, त्यो डरदेखि डराउँदैन जुन डरले आत्मालाई मार्दछ, ती व्यक्तिहरू पनि पस्ताउँछन्। धेरैको भनाइहरू हुन्छ, येशूलाई ग्रहण गरे भइहाल्यो नि, पुगिहाल्यो नि, येशूलाई मुक्तिदाता हुने स्वीकार गरे त भइहाल्यो नि, जीवन किन परिवर्तन हुनु पर्यो र जीवन किन के अरे प्रभुको आज्ञाका पालन गरेर हिँड्नु पर्यो र भन्ने खालको जमात पनि छ। म चाहिँ विश्वास गर्दैन प्रियहरू, जबसम्म व्यक्तिगत रूपमा प्रभु येशूलाई मुक्तिदाता भनी ग्रहण गरेर प्रत्येक दिन आफूलाई प्रभुमा जिउन अगाडि बढाउँदैन, उद्धार छैन प्रियहरू। विश्वास त शैतानले पनि गर्छ, हामीलाई बाइबलले भन्दछ, थरथरी काम्दछ, थरथरी काम्दछ, डराउँछ, त्रसित हुन्छ, प्रभु उभिएको ठाउँभन्दा धेरै टाढो उभिन्छ, डर छ, तर आज्ञा पालन छैन नि। त्यो पाठबाट हामी सिक्न सक्छौँ, आज्ञा पालन धेरै महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण। हामी उहाँका चेला हौँ भनेर कसरी थाहा गर्ने, हामी उहाँका प्रजा हौँ भनेर कसरी थाहा गर्ने? एउटा देशमा बसिसकेपछि त्यो देशको कानुनलाई पालन गर्नुपर्छ, त्यो देशको न्यायमा भरोसा गर्नुपर्छ, त्यो देशको सिस्टममा हिँड्नुपर्छ। यदि होइन भने त्यो देशको प्रजा हुन सक्दैन, कुनै बेला पनि निकालिदिन्छ, कुनै बेला पनि निकालिदिन्छ। त्यो देशको नागरिक हुनुपर्छ, नत्र भने कुनै बेला निकालिदिन्छ। तपाईँ र म ख्रीष्ट येशूको राज्यको नागरिक भएका छौँ। नागरिक हो भने नागरिकको जस्तो जीवन हामी जिउनुपर्छ प्रियहरू। नागरिकको जस्तो जीवन जिउन सकेनौँ भने हाम्रो लागि कुनै आशा हुँदैन। त्यो शारीरिक कुराहरू देखेको कारणले गर्दा, भौतिक कुराहरू देखेको कारणले गर्दा हामी क्षणिक कुरालाई मात्र हेरेका छौँ, तर अन्ततोगत्वा त्यसले हामीलाई निराश बनाउँदछ। आज मण्डलीमा कोही चङ्गाईको न्युले आइरहेका छन्, ठिक छ। कोही आफ्नो जीवनमा सफलता पाउनको लागि आइरहेका छन्, ठिक छ। त्यो नराम्रो कुरा होइन, त्यो एउटा माध्यम, एउटा बाटो। जब प्रभु यीशुमा आइसक्छौँ हामी, प्रभुलाई आफ्नो जीवनको मालिक ठानेर उहाँको बाटोमा हिँड्नुपर्छ। म एउटा मात्रै पद पढ्न चाहन्छु, लुका 7 अध्यायको 16 पद। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। तपाईँ र मेरो लागि ठुलो आशा। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो बीचमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो महान हुनुहुन्छ, जसको प्रशंसा हामी गर्छौँ, जसलाई हामी पछ्याउँदछौँ। यसै कारण तपाईँ र मेरो लागि ठुलो आशा छ। हामी निराशा हुनेवाला व्यक्ति होइनौँ। अब तपाईँ र मेरो लागि एउटा चुनौती के छ भने, संसारमा अन्धकारमा भएका मानिसहरूको लागि परमेश्वरको प्रशंसातिर, परमेश्वरको आशातिर डोर्याउने जिम्मा पनि तपाईँ र मेरो। उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्दैन। तिमीहरू जगतका ज्योति हो। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथी मुनि होइन, तर सामदानमा राख्दछन्। तपाईँ र म सामदानमा छौँ, होइन? यता प्रभु हुनुहुन्छ, यता ज्योति छ, यता उहाँ हाम्रो मालिक सृष्टिकर्ता हुनुहुन्छ, एकतिर अन्धकार छ। तपाईँ र म बीच धरातलमा छौँ, मध्यस्थकर्ता गर्ने ठाउँमा छौँ हामी। अब हामीले त्यो अन्धकारमा भएको एउटा त्यो भिडलाई ज्योति दिने काम तपाईँ र मद्वारा मानिसहरूलाई गर्नुपर्छ। किनकि हामी आशामा जिउने मानिस हो, अनि त्यो आशा चाहिँ येशू ख्रीष्टमा मात्रै छ भनेर हामीले भन्न सक्छौँ, अरूले भन्न सक्दैन, अरूले भन्न सक्दैन, हामीले भन्न सक्छौँ। हामीले किन भन्न सक्छौँ भने हामीले प्रभुमा आशा गरेका छौँ, हामीले प्रभुमा भरोसा गरेका छौँ, हामीले आफ्नो जीवन प्रभुलाई दिएका छौँ, उहाँले हामीलाई आफ्नो जीवन दिनुभएको छ, हामीलाई असल बाटो डोर्याउनु भएको छ। उहाँको आत्मिकी, उहाँको स्वर्गीय शान्ति हामीले प्राप्त गरेको कारणले गर्दा अब मानिसहरूले जसले प्रभुलाई पुज्न सकेका छैनन्, प्रभुको आराधना गर्न सकेका छैनन्, ती मानिसलाई प्रभुतिर ल्याउनु पर्छ। मलाई एउटा यो दानियलको विषयमा र सद्रक मेशकको विषयमा पढ्दै जाँदा बडो आशिष लाग्छ कि हैन, बडो आशिष लाग्छ। हेर्नुहोस् त, तिरस्कार गरेको, राजाले पनि मर्नलाई पठाइदिएको, मरोस् भनेको, भित्र त चाहना थिएन उसको, त्यहाँको पढ्दाखेरि त्यस्तै देख्छौँ, तर त्यहाँको कानुन अनुसार अब मर्नै पर्ने, अब मार्नु पर्यो। तर दानियल सद्रक मेशकको अबेदनगोको विश्वास, परमेश्वरसँगको भरोसा, परमेश्वरसँगको आशा, परमेश्वरसँगको सङ्गतिले गर्दा उनीहरू बाँच्न सफल भए। उनीहरूको कारण त्यो देशमा त्यहाँको राजाले के भन्दैछ भने दानियल अथवा सद्रक मेशकले पुज्ने आराधना गर्ने परमेश्वरलाई जसले श्राप छ त्यो मारिनेछ। अब सबले परमेश्वरको आराधना गरोस्। आमेन। हामी त्यो धरातलमा उभिएको मान्छे हौँ, त्यो मध्यस्थकर्तामा उभिएको मान्छे हो हामी, हैन। हाम्रो कारण परमेश्वरको महिमा आज पृथ्वीमा मूर्ति पूजा गर्ने अथवा परमेश्वरलाई नपुज्ने नास्तिकवादमा गएका मानिसहरू प्रभुलाई आराधना गर्न हामीद्वारा आउनेछ। अनि मैले भन्नु खोजेको कुरा चाहिँ आज राष्ट्रहरूको आशा ख्रीष्ट येशू मात्रै हुनुहुन्छ, आज मानिसहरूको आशा ख्रीष्ट येशू मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन, पृथ्वीमा कोही छैन। शक्तिशाली राजा होइन, शक्तिशाली राष्ट्र पनि होइन, शक्तिशाली मानिस पनि होइन, ठुलो वैज्ञानिक ठुलो ज्ञानी मानिस पनि होइन, कसैमा आशा छैन, केवल प्रभुमा। अनि तपाईँ र मैले मानिसहरूलाई त्यो आशामा डोर्याइरहेका छौँ। प्रभुलाई धन्यवाद छ। हुन्छ, सबैलाई फेरि पनि जय मसीह छ। अनि समयको लागि हाम्रो सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हवस् त, जय मसीह।
Thank you so much पास्टरज्यू, एकदम शक्तिशाली वचनमा हामीलाई डोर्याउनु भयो है। परमेश्वरको वचनले भन्दछ।